हेरिदिनु भयो, फेरि घरमा गएर फेरि अर्को आफ्नो बुढालाई पठाउनु होला, आमालाई पठाउनु होला, छोराछोरीलाई पठाउनु होला।
धेरैजना युवाहरू चाहिँ इन्सपायर भइराख्नु भएको छ घरज्वाईँ बस्नको लागि। अब घरज्वाईँ बस्ने ट्रेन्ड चाहिँ दयाहाङ सरले ल्याउनु भयो जस्तो छ कि कसरी?
हो, अब
मिरुनाजीको के छ, दया र मिरुनाको अब पार्ट 2 मा चाहिँ छोरी चाहियो भनेर डिमान्ड गरिराख्नु भएको छ।
अब छोरी पनि ल्याउने भन्ने कुरा भयो, छोरीको नाम चाहिँ मन्जुरी राख्ने भन्ने कुरा भइरहेछ।
हजुर,
अब बिन्जुरीको छोरी मन्जुरी।
बिन्जुरीको छोरी मन्जुरी, पैसा त घर ज्वाइँले त लगभग लगभग धेरै नै पैसा उठाइसक्यो।
अब
के अरे तपाईँको अनुमानित चाहिँ कतिसम्म उठायो त आजसम्म, आजको नि हिसाब हेर्दाखेरि?
मैले चाहिँ बिहे चाहिँ अगाडि नै गरेर चाहिँ भुल गरेछु है भन्ने लाग्यो लागेन?
घर ज्वाइँ बस्नु पर्थ्यो जस्तो लागेन?
त्यो चाहिँ लागेन। अस्ति एउटा स्ट्याटस पनि राखेको थिएँ मैले, यो मेरो फिल्म चौथोमा पर्छ, यो फिल्म पनि तेरो चलेन भने तँलाई छोड्छु भनेर मेरो बुढीले भनेको छ क्या, त्यही भएर।
सबैलाई चेतो। ल सबैजनाले आज हेरिदिनु भयो, फेरि घरमा गएर फेरि अर्को आफ्नो बुढालाई पठाउनु होला, आमालाई पठाउनु होला, छोराछोरीलाई पठाउनु होला। यसरी नै नेपाली चलचित्रहरूलाई माया गरिदिनु होला, गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद हो।
धेरैजनाले चाहिँ पार्ट 2 चाहियो दया र मिरुनाजीको, अब पार्ट 2 मा चाहिँ छोरी भएको पनि चाहियो भनेर भन्दै हुनुहुन्छ कि?
ला
दया र मिरुनाको छोरी चाहियो रे अब दर्शकलाई।
मेरो त दुईटा छोरा छ। ओके ओके ओके, यो पार्ट 2 चाहियो भन्नुभएको त दर्शकहरूको माया र हामीप्रतिको, हाम्रो फिल्मप्रतिको त्यो जुन माया नै हो।
पार्ट 2 मा छोरी।
र यसलाई चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि हामीले काम गरेको चाहिँ साँच्चै उहाँहरूलाई मन परेछ र साँच्चीकै कनेक्ट भएछ भन्ने नै हो। अनि हामीले जो कोसिस गरेको थियौँ दर्शकमाझहरू पुर्याएका छौँ, होइन? अहिले हल हलमा दर्शकहरूले हेरिरहनु भएको छ र उहाँहरूले मन पराउनु भएको छ। हामीले त भन्ने के होइन, दर्शकहरूप्रति, तपाईँहरू सम्पूर्णप्रति धेरै धेरै आभारी छौँ, यही मात्रै भन्नु।
मिरुनाजीको के छ, मिरुनाजीको के छ, दया र मिरुनाको अब पार्ट 2 मा चाहिँ छोरी चाहियो भनेर डिमान्ड गरिराख्नु भएको छ।
यो चाहिँ यता हाम्रो अनिल दाईलाई भन्नुपर्छ होला, हाम्रो डिरेक्टर राइटरलाई, उहाँको इच्छा हो होइन, उहाँले के गर्नुहुन्छ, टु बनाउने छोरी बनाउने के गर्ने चाहिँ दाईलाई नै म जिम्मा दिन्छु।
अरे डिरेक्टरले, राइटर
ओके, धेरैजना युवाहरू चाहिँ इन्सपायर भइराख्नु भएको छ घरज्वाईँ बस्नको लागि। अब घरज्वाईँ बस्ने ट्रेन्ड चाहिँ दयाहाङ सरले ल्याउनु भयो जस्तो छ कि कसरी?
हो। अब सोह्रोले जसरी कोसिस गर्छ नि जीवन चलाउनको लागि एउटा घर अथवा व्यावहारिक काममा, त्यो चाहिँ इन्सपायर हुनुहुन्छ भने मबाट चाहिँ होइन, सोह्रोबाट चाहिँ धेरै इन्सपायर हुनुहोस् सम्पूर्ण युवाहरूलाई म भन्छु। जसरी आफूले जीवन चलाउनुको लागि जसरी कोसिस गर्छ नि, प्रेम मात्रै, प्रेम सँगसँगै आफ्नो श्रीमती अथवा आफ्नो गर्लफ्रेन्ड अथवा जसलाई हुनेवाला श्रीमती जसको लागि पनि प्रेम सँगसँगै व्यावहारिक जीवन पनि सिक्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ इन्सपायर हुनुहुन्छ भने चाहिँ सबैलाई स्वागत छ।
ओके, यता पनि सोधिहालौँ न, होइन सोधिहालौँ न
सरलाई बिदाई गरौँ न त्यतिकै।
हजुर
त, दाइ कस्तो भइरहेछ माहौल?
एकदम यो त आजको यो माहौल त अब उर्लिँदो माहौल हो। यो भनेको अब अनिल बुढा मगरलाई फेरि थप जिम्मेवारी भयो। अब छोरी पनि ल्याउने भन्ने कुरा भयो, छोरीको नाम चाहिँ मन्जुरी राख्ने भन्ने कुरा भइरहेछ।
हजुर,
अब बिन्जुरीको छोरी मन्जुरी।
बिन्जुरीको छोरी मन्जुरी, वाउ।
अब बाँकी त अब आजको अब यो क्राउड त एकदमै अब उहाँहरूलाई देखेर हामी नै उत्साहित भयौँ। मगर समाजलाई धेरै धेरै धन्यवाद। यसरी नै हजुरहरूको माया होइन आशीर्वाद पाइरहौँ। हामीलाई अझै जिम्मेवारी थप्यो, यो भनेको मात्रै जिम्मेवारी थप्यो नि त, अझै राम्रोसँगले गर्न सकौँ, त्यही हो।
I love you मामाको नारा लागिरहेको थियो क्या हलभरि,
हजुर, म चाहिँ I love you माइजू भन्नु नै पाइनँ मैले चाहिँ।
अनि माइजू चाहियो नि भन्दै हुनुहुन्छ सबैजनाले।
त्यही त, अब त्यो माइजूको लागि पनि डाइरेक्टर साहबलाई नै अब भन्छु भने भन्दैछु, हेरौँ के भन्छ।
यता अब सबै डाइरेक्टर साहबले नै सोधौँ न, अब चाहिँ चुनौती कतिको थप्यो जस्तो लागिरहेछ?
यो फिल्मको लागि एकदम धेरै नै चुनौती भएको छ, किनभने मैले जे काम गरिरहेको छु यो कामले चाहिँ अझै मलाई यो नेक्स्ट फिल्म चाहिँ कस्तो गर्न सक्छु होला भनेर म आफैलाई पनि एकदम जिम्मेवारी बोध भएको छ।
अहिलेको यो माया यो साथ देखिराख्दाखेरि चाहिँ आज त अलिक बढी नै माया साथ पाल्नु भयो नि त होइन, यसले चाहिँ कस्तो हुँदो रहेछ मनमा?
मलाई चाहिँ यो अब खुसी हुन त खुसी त भइ नै हाल्यो, तर यसले चाहिँ अझै मलाई जिम्मेवारी अझै थपियो, अझै मैले नेक्स्ट फिल्म के गर्न सक्छु भन्ने नै मनमा क्वेसन भइरहेको छ।
यता जनकजीलाई सोधौँ न, जनकजी अब पैसा कहाँ राख्ने त?
ब्याङ्कमा छ नि थुप्रो ठाउँ त, कति छ कति छन् यदि यति
पैसा अब पैसा त घर ज्वाइँले त लगभग लगभग धेरै नै पैसा उठाइसक्यो। के अरे तपाईँको अनुमानित चाहिँ कतिसम्म उठायो त आजसम्म, आजको नि हिसाब हेर्दाखेरि?
खै त्यो ठ्याक्कै मैले चाहिँ भन्न सकेको छैन।
एक्ज्याक्टली नभए पनि के अरे अनुमान लगाउँदा
3 आसपास छ।
3 करोड आसपास भइसक्यो।
5 दिनमै 3 करोड आसपास।
त्यति छ है मेरो अनुमान, मैले आकलन गरेर चाहिँ।
अब कस्तो छलाङ मार्ला भन्ने सोचिराख्नु भएको छ, कस्तो एक्सपेक्टेसन छ?
त्यस्तो अब त्यस्तो धेरै एक्सपेक्टेसन त छैन, अब ठिक छ, निरन्तर अब जान्छ, कहिलेसम्म जान्छ हामी त्यो दिनको प्रतीक्षामा छौँ, कुन दिन फुल स्टप लाग्छ होइन, त्यो दिनको प्रतीक्षामा छौँ।
3 करोड।
र त्यो दिन आएपछि हामी अब भनौँ न अब ओभरअल चाहिँ अब सार्वजनिक त गरिहाल्छौँ नै, त्यही नै हो।
यो क्रेज देखिरहँदाखेरि चाहिँ 51 दिन 100 दिन मनाउला नमनाउला कस्तो खालको मनबाट कस्तो कुरा आइरहेछ?
त्यही त अब क्रेज त अब भनौँ अब एक किसिमको माहौल चाहिँ राम्रो भइरहेछ होइन। अब फिल्मले लगभग लगभग मलाई जहाँसम्म लाग्छ पिकअप लिइरहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ है, अहिले चाहिँ पिकअप लिइरहेछ होइन।
अहिले पिकअप ल्याएछ।
हुन त इनिसियल पनि हाम्रो not bad, राम्रो थियो, त्यो पनि राम्रो थियो। अनि अहिले पनि हाम्रो चाहिँ पिकअप लिँदै गर्दाखेरि चाहिँ खोइ हेरौँ अब भन्न सक्दैन म पनि ठ्याक्कै त के भन्नु होइन, यति उति भन्ने चाहिँ सकिँदैन, अब हेर्दै जाउँ न के हुन्छ होइन।
हजुर, जे होस् खुसी हुनुहुन्छ तपाईँ।
खुसी त अब डेफिनेटली छु नै, किनकि अब मलाई एकदमै चुनौती थियो सिधा कुरा। अब पहिलोचोटि मैले निर्माताको रूपमा काम गर्दै गर्दा चाहिँ अब अलिकति चुनौती त डेफिनेटली हुन्छ मान्छेलाई होइन, मलाई पनि थियो। त्यो चुनौती मैले चाहिँ पार गरेँ जस्तो लाग्छ मलाई चाहिँ, त्यसकारण पनि खुसी त अब अभियसली भइहाल्छ नै।
ओके, दर्शकले घरज्वाईँ टु डिमान्ड गरिसक्नुभयो।
खै कता कता सुनिरहेको छु अलिअलि मैले पनि, अब हेरौँ न अब बाँकी आगामी दिनमा अब कसरी हुन्छ, त्यो कुन तरिकाले हुन्छ, ती कुराहरू पनि हामी परिपूर्ति गर्नेछौँ भनौँ न, यदि त्यो आवश्यक परेको खण्डमा।
हजुर, Okay, thank you so much Janakji, र यस्तै सफलता पाइराख्नुहोस् र के अरे तपाईँको जति तपाईँले सोच्नु भएको छ नि त्योभन्दा नि बढी करोड कमाउन सफल होस्, शुभकामना।
धन्यवाद, मैले त्यति धेरै चाहिँ सोचेको छैन।
हस्, thank you so much.
Thank you, thank you. ल।
त्यो मायाभित्रै हराएछु, भित्रभित्रै। अब सानो मान्छे फेरि पछाडि पछाडि हिँड्दा हिँड्दै कहाँनिर छु कहाँनिर हिँडिरहेको छु भन्ने म आफैलाई थाहा नहुँदो रहेछ। एकदमै खुसी लाग्छ। आज यो पहिलो हप्ताको अन्तिम दिन हो, भोलि सातौँ दिनमा प्रवेश गर्छौँ। असाध्यै माया गरिदिनु भएको छ। यो हामी सबै संसारभरि छरेर बस्नुहुने हामी दर्शकहरूप्रति हामी एकदम आभारी छौँ। फिल्मलाई, नेपाली चलचित्रलाई धेरै माया गरिदिनु भएको छ र मैले बोल्नुपर्छ जस्तो लाग्दैन, किनकि यहाँहरूले त्यतिकै नबोल्दाखेरि पनि यति धेरै माया गरिदिनु भएको छ, बोल्यो भने झन् धेरै माया गर्नुहुन्छ।
दर्शकको मायाले यसरी भनौँ न ढपक्कैसँग छोपिँदा कस्तो हुँदो रहेछ?
यो माहौल असाध्यै यो भन्न नसकिने माहौल हो। यो माया सबैजनाले घेरेर हामीलाई यो ताली हुटिङ आउँदाखेरि त्यो खालको त्यो फरक खालको अनुभूति हो, त्यसलाई वर्णन गर्न सकिँदैन। एकदम खुसी।
खड्काजी चाहिँ सबैको बिहेमा रमाइरहनु भएको छ, जस्तो घरज्वाईँमा पनि दया र मिरुनाको बिहे हेर्नुभयो होइन, अब यता खुस्मामा पनि धीरज र मिरुना, धीरज र उपासनाको बिहे हेर्नुभयो होइन, कुन चाहिँ बिहे रमाइलो थियो?
मेरो लागि दुइटै बिहे एकदमै रमाइलो हो। फेरि मलाई कथाले पनि त्यस्तै त्यसैमा माग्दो रहेछ, कहिले यता कहिले उता, कहिले उता कुरा लगाइदिने कहिले यता कुरा लगाइदिने।
बिहे बिहेमै। हजुर हजुर।
अब घर ज्वाइँमा पनि अब तपाईँहरू सबैजनाले हेरिसक्नु भएको छ, नहेर्नु भएकोहरूले पनि हेरिदिनु होला। खुस्मामा पनि एउटा फरक खालको क्यारेक्टर छ, किनकि उतै फेरि मैकोटतिर गरेको भएर जस त्यहाँ पनि रमाइलो छ। त्यति नै भनौँ।
कस्तो दया र मिरुनाको माया प्रेमको फरक कस्तो कस्तो रहेछ धीरज र उपासनाको माया प्रेमको अगाडि?
प्रेम अब एउटा कथा लेख्ने र एउटा डिरेक्टरले देखाउने कुरामा हुन्छ, र प्रेम अब त्यतै त्यतैतिरको भएर कहीँ कहीँ सिमिलर हुनसक्छ, मिल्न सक्छ, उस्तै उस्तै हुनसक्छ। हामी जहाँ बसे पनि जसरी भए पनि धेरैको चाहना रुचिहरू मिल्न सक्छ, प्रेमहरू एउटै एउटै तरिकाले व्यक्त गर्न सकिन्छ। केही केही प्रेमहरू फरक छ, त्यसमा त्याग छ, समर्पण छ, त्यो कुराहरू देखाइएको छ। पछि फिल्म हेर्नुभयो भने थाहा भइहाल्छ।
ओके, अन्तिममा के भन्नुहुन्छ दर्शकलाई, कसरी आग्रह गर्नुहुन्छ तपाईँको आफ्नो स्टाइलमा?
मैले फरक दिएँ। मेरो स्टाइलमा सबैजनाले फिल्म हेरिदिनु होला।
अब हामी जस्तोलाई पनि एकदम माया गरिदिनु भयो भने यसो काठमाडौँमा बाँच्न सकिन्छ कि भन्ने आशा छ, नत्र भने अब कहाँ जाने, घर फर्किन पनि सकिन्न, बाहिर जान पनि सकिन्न।
बाबुजी अन्तिममा होइन, मैले चाहिँ बिहे चाहिँ अगाडि नै गरेर चाहिँ भुल गरेछु है भन्ने लाग्यो लागेन?
हजुर,
घर चाहिँ बस्नु पर्थ्यो जस्तो लागेन?
त्यो चाहिँ लागेन। अस्ति एउटा स्ट्याटस पनि राखेको थिएँ मैले, यो मेरो फिल्म चौथोमा पर्छ,
14 नम्बरमा।
यो फिल्म पनि तेरो चलेन भने तँलाई छोड्छु भनेर मेरो बुढीले भनेको छ क्या, त्यही भएर यो फिल्म चाहिँ
त्यही भएर यति धेरै क्रेज देखिया जस्तो छ हो।
यो फिल्म मेरो बुढीसँग नछुटाउनको लागि पनि दर्शकहरूले माया गरिदिनु भएको छ, नत्र भने त फेरि मैले पनि घरज्वाइँ बस्ने वातावरणतिर मिलाउनु पर्छ, त्यही भएर।
मिलाउनु पर्यो।
यो यसो बुझ्न सकिन्छ, दयाहाङ राईजीले अगाडि जति फिल्म खेल्नुभयो होइन, लगभग 5-6 वटा कतिवटा खेल्नु भएको थियो, त्यो फ्लप नै भएको थियो क्या।
हजुर हजुर,
तर अहिले चाहिँ खबुपु खेलेर चाहिँ यो फिल्म हिट हुन थाल्यो हो।
त्यो पनि हुनसक्छ है, राशि मिल्न सक्छ। अनि फेरि यो नयाँ सालदेखि यता अलि मलाई राम्रो राम्रो पनि भइरहेछ, त्यही भएर पनि होला।
तपाईँको ग्रहले चाहिँ राम्रो गर्यो।
मेरो ग्रहले चाहिँ दया दाईलाई पनि उठाउन सक्या होला।
वाउ, ओके, यस्तै गरी माथि माथि उठ्नुहोस्, धेरै माया सफलता मिलोस्, शुभकामना हजुरलाई।
ल, धेरै धेरै धन्यवाद छ मिडिया सबैजनाले यति धेरै सपोर्ट गर्नुभएको छ, यो मायाको लागि हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ।